गाइज, आज तपाईँहरूलाई म आज हामी रामधुनी मन्दिरको तपाईँलाई दर्शन गर्न जाँदैछु। आज त्यहाँ हाम्रो बन्नु साथीको मम्मी खस्नुभएको छ, त्यसैले आज तपाईँलाई म त्यहाँ मलामी साथसाथै तपाईँलाई म रामधुनीको मन्दिरसम्म तपाईँलाई दर्शन गराउन जाँदैछु।
पाउनु नि जान्छ।
भिडियो हेरिराख्नु होला।
ल उठ्नु नि त।
तपाईँहरू अब अहिले देख्नुहुन्छ बाटोमा छौँ हामीले। गाइज, यो बाटोको भिडियो अब तपाईँलाई अब एकैछिनमा हामी तपाईँलाई रामधुनीतर्फ लाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो हाम्रो रामधुनी सडक खण्ड। गाइज, अहिले हामी यहाँ मृतक परिवारको घरमा आइपुगेको छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यो घरमा अहिले मानिस खस्नुभएको छ यहाँ हाम्रो। तपाईँ देख्न सक्नुहुनेछ, मानिसहरू भेला हुँदैछ।
ओकरा त कोनो लगे एकरा उठाउ तू।
गाइज, अहिले हामी बाटोमा छौँ। मलामीतर्फ हामी धुरीतिर जाँदैछौँ हामी। गाइज, तपाईँले देख्न सक्नुहुनेछ, तपाईँले पछाडि देख्न सक्नुहुन्छ ब्याक क्यामेराबाट। गाइज, अहिले म ठ्याक्कै यो रामधुनी जाने बाटोको बिच सडकमा छु अहिले म। तपाईँ देख्न सक्नुहुनेछ,
यो काम सिद्धि बस्यो भने बल्ल निन्द्रा लाग्छ क्या।
तपाईँ देख्न सक्नुहुन्छ। अहिले रामधुनी जाने क्रममा हामी बिचमा छौँ। गाइज, तपाईँ देख्न सक्नुहुन्छ पछाडि
छोरा
दागबत्ती त उसले पनि हुन्थ्यो नि त है, बुहारीले।
त्यही त मै बस्छु भन्दै थियो क्या बुहारी।
त्यो त बुहारीले दिँदैन हुने।
बुहारी चाहिँ त्यो पहिलाकै छ, पहिला पातलो पातलो।
गाइज, हामी जाँदैछौँ रामधुनीतर्फ। अबको दृश्य तपाईँहरूलाई देखाउँछु रामधुनीको। फाइनली हामी अहिले रामधुनी मन्दिरमा आइपुगेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ गाइज। अब करिब 2-3 मिनटमा हामी सुनसरी खोलामा प्रवेश गर्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँले सुन्नुभएको छ गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ बाँदर रामधुनी मन्दिर प्रवेशद्वार हामी आइसकेका छौँ। सम्पूर्ण यो गौचरण, यहाँ गाईहरू देख्न सक्नुहुन्छ गाई, गौचरण। गाई, तपाईँ यो हेरेर देख्न सक्नुहुनेछ। यो गाइज, हामी सुनसरी खोलातर्फ जाँदैछौँ, जहाँ लास राखिएको छ, जहाँ चाहिँ हामीले अब त्यहाँ आगो पाइन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो हो रामधुनी। फाइनली हामी आइपुगेको छौँ रामधुनी मुक्तिघाट। देख्न सक्नुहुन्छ रामधुनी मुक्तिघाटमा हामी आइसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ रामधुनी मुक्तिघाट। गाइज, ट्र्याक्टर आइसकेको छ। सुनसरी पुल।
त्यहाँ भन्दा सुन्नु मन लागेको।
गाइज, अहिले हामी सुनसरी पुल तरेर हामी यतातिर सिकारी थानतिर जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो हो,
हिँडेर टिकट लैजाउँ है।
सिकारी थान प्रकाशपुर जाने बाटो हो।
अरू बेला चाहिँ हिँड्नु
गाइज, हामी अहिले साँच्चै भन्यो भने साइकलको यात्रामा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ,
अरू बेला चाहिँ जाँगरले मलाई टिप्पर खानु त
देख्दै हुन्छ,
सुनपानी छर्कियो, पकायो, कराइमा भुटिसक्दा भुटियो सबै
देख्नु गाइज,
त्यो आगोमा भुटेर
बाटो राम्रो छ।
कहाँ लगायो होला
फिल्डले हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ विनोद भाइ, गणेश।
कहाँ लगायो?
साँच्चीकै भन्यो भने हाम्रो यो रामधुनी
त्यहाँबाट हिँड्नु भयो भने चाहिँ
परिसर साँच्चै यो प्राकृतिकले पनि मनमोहक छ।
त्यत्रो मान्छे अटो कसरी भ्याइन्छ जस्तो भयो नि।
कान छैन,
मलाई यो क्षेत्र साह्रै मनपर्छ, आफ्नो जन्मभूमि, जन्मथलो र यो प्रकृतिले सुन्दरताले भरिएको यो रामधुनी क्षेत्र तपाईँहरू पनि एकपल्ट भिजिट गर्न आउनुहोला।
भोक लाग्यो भन्ने नास्ता त्यही नास्ता।
पक्कै पनि तपाईँलाई यहाँ भएको दृश्यले तपाईँलाई मनमोहक गराउनेछ।
बाटोको पनि अवस्था त्यस्तो छ, राम्रो छ भन्नु
बाटो साँच्चीकै राम्रो बाटो छ, तपाईँहरूले आएर एकपल्ट हेर्नुहोला। यो प्रकाशपुर जाने बाटो हो। यो बरा क्षेत्र नगरपालिका पर्दछ, बरा 10 नगरपालिका हो यो। साँच्चीकै मनमोहक दृश्य छ, वन जङ्गल छ, अक्सिजनको मात्रा अत्याधिक पाइन्छ।
उता जानु पऱ्यो।
केपीतिर बस्नुहुन्छ त।
यो घाटमा हामी आएका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ पूर्ण यस मन्दिर परिसर। अहिले अब हामी दाउरा राख्दैछौँ। अन्त्येष्टि, मान्छेको अन्तिम दिन यही हो। यो हो रामधुनी मुक्तिघाट।
बसेर हान्ने पनि यहीँ हालिन्छ 1-2 लाख। अनि कोही हालेर ल्याउनु पर्दैन।
सबैजना अहिले आउनुभएको छ यहाँ मलामीजनहरू, तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ।
किन हिँडेर हिँडेर अहिले पनि के हुन्छ मान्छे भन न।
गाइस, तपाईँलाई मैले देखाउँदैछु यहाँ वयोवृद्ध बुवाले यहाँ आफ्नो श्रीमतीको क्रिया बार्नु लाग्नुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ, तपाईँलाई मैले देखाउँदैछु, तपाईँ हेर्न सक्नुहुनेछ। यो अब अन्त्येष्टि गरिसकेर अब घरतिर प्रस्थान गर्ने क्रममा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ करिब सम्पूर्ण मलामीजनहरू घरतिर फर्किसकेको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्, सम्पूर्ण मानवहरू अहिले यतै हुनुहुन्छ। यहाँ अब यो परम्परा अनुसार यहाँको देख्न सक्नुहुन्छ, यहाँ छुनुपर्छ। दाजु आउनु न, अलिक देखाइदिनु त। बोल बोल। यो आगो छुनुपर्ने छ, यो आगो यसरी छुनुपर्ने छ, ए देख्न सक्नुहुन्छ। यसरी घर चाहिँ जानुपर्ने हुन्छ। अब घरतिर प्रस्थान जाने क्रममा छौँ।
देख्न सक्नुहुन्छ सम्पूर्ण। अब
मलामीलाई अघि लगाएर जाने होइन।
मलामीले अगाडि लगेर जाने परम्परा रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मलामी जाने अगाडि हुनुहुन्छ। अब घरतिर जाने तर्खरमा छौँ हामी। अब साइकल चढेर अब घरतिर प्रस्थान गर्दैछौँ गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो साइकलमा पर छौँ। सुनसरी खोलाको छेउमा आएका छौँ। ल गाइस, अब हामी जाँदैछौँ। अगाडि गएपछि सक्नुहुन्छ यहाँ सबैजना जाने तर्खरमा छौँ। अब हामी अगाडि बढिसकेका छौँ। आजको यो मलामीमा आएर अन्त्येष्टिको दिन साह्रै नै रमाइलो भएको छ। देख्न सक्नुहुन्छ। अब सर लाग्दैछौँ रामदिनी बाटो। गाइस,
हेर्नुहोस् कस्तो मजाले बिन्दास बसिरहेको छ है।
फाइनली हामी घर आइसकेको छौँ। अब आइसकेको छौँ। हामी अब गाइस अहिले म घरमा आइसकेको छु। तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। Till then, see you next video. Thank you.